नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुर समक्ष बेगनासताल तालचोक सडक खण्डको अपडेट भिडियो लिएर आएको छु। अहिले भने हामी तालचोकबाट बेगनासतालतर्फ अगाडि बढिरहेको अवस्थामा मैले पहिलो अपडेट भिडियो किन भने अब यसपछिको दोस्रो अपडेट भिडियो भने मुगलिन पोखरा सडक खण्डको अपडेट भिडियो आउनेछ, जुन भिडियोमा नयाँ पिच सडक चाहिँ पुरै भत्किएको र अहिले उक्त नयाँ पिचलाई उक्काएर अब पुनः नयाँ पिच चाहिँ गर्नुपर्ने हुन्छ। उक्त ठाउँ कहाँनिर र कसरी पिच भत्किएको छ यो विषयमा हामी यसपछिको पछिल्लो अपडेट भिडियोमा जानकारी गर्नुहुन्छ। र सँगसँगै हिजो र आज जुन किसिमको फाइनल पिच भएको छ, फाइनल पिच चाहिँ कति मिटर भयो त यो विषयमा पनि हामीहरू कुराकानी गर्नेछौँ। र सँगसँगै अब पश्चिम खण्डमा भोलि पिच हुने भन्ने कुरा रहेको छ, कुन ठाउँमा पिच हुन लागेको यो विषयमा पनि हामी यसपछिको अर्को अपडेट भिडियोमा हेर्नेछौँ। कृपया यसपछिको अर्को अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र अहिले भने हामी तालचोकबाट बेगनासतालतर्फ अगाडि बढिरहेको अवस्थामा अब हामी यो सडक खण्डको बारेमा कुरा पनि गर्नेछौँ र यहाँको दृश्य पनि हेर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी तालचोकबाट अगाडि बढेको अवस्थामा हजुर देख्न सक्नुहुन्छ, जहाँ चाहिँ अहिले सडकको दुवैपट्टि साइडमा ड्रेन भन्ने यस ठाउँमा भएको अवस्था छ, हजुर देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ चाहिँ तपाईँको बिजुलीको पोलहरू पनि नयाँ पोल राखिएको अवस्था छ, तर यस ठाउँमा बिजुलीको पोल भने सिमेन्टको प्रयोग गरेको छ। हालाकि मुगलिन पोखरा सडक खण्डमा भने बिजुलीको पोल भने हुलासको पोल प्रयोग गरेको छ, त्यहाँ चाहिँ टिनको चाहिँ पोलहरू प्रयोग गरेको छ। तर यहाँनिर भने तपाईँको पुरै सिमेन्टको पोल चाहिँ नयाँ हालिएको छ, जुन हामी अगाडिको दृश्यमा देखिरहेका छौँ। र उक्त पोलमा फेरि तारहरू पनि टाँगिएको छ है त। त्यस्तै गरी पुरानो पोलहरू पनि यहाँ हटाएको छ र तर नयाँ पोल भने यहाँ राखिसकेको अवस्था छ। विक्रम सम्वत 2079 चैतदेखि निर्माण थालिएको पोखरा महानगरपालिकाभित्र पनि 27 तालचोकदेखि वडा नम्बर 31 बेगनासताल जोड्ने 4 लेन सडकको हालसम्मको भौतिक प्रगति कति भयो त हजुरहरू चाहिँ आजको अपडेट भिडियो हेरेर आफ्नो धारणा कमेन्ट्समा राख्नुहोला। हालाकि जेठसम्म लगभग 25% भौतिक प्रगति भएको थियो यो जेठ महिनासम्ममा, तर असार साउनमा खासै काम भएको देखिँदैन यस सडक खण्डमा। र लगभग 5 महिनापछि अब अहिले भौतिक प्रगति कति भयो त हजुर आफ्नो धारणा राख्नुहोला। आजको पुरै भिडियो हेरिसकेपछि ठेक्का सौदा भएको एक वर्षपछि तपाईँको बल्ल बल्ल सडक निर्माण सुरु भएको थियो र रु 1 अरब 49 करोड लागत योजना रहे पनि निर्माण कम्पनीसँग भ्याट बाहेक रु 75 करोड 48 लाखमा ठेक्का सम्झौता भएको थियो। फुट ट्र्याक, साइकल लेन र पार्किङ सहितको नमुना सडक बन्ने निर्माण कम्पनीले जनाएको थियो भने त्यसै गरी जुन हिसाबले सडकको छेउछाउमा बगैँचा, सडक बत्ती लगायत आकर्षक पूर्वाधार बनाइने पनि महानगरले जनाएको थियो। सडकमा 3वटा पुल बन्नेछन् र अहिले सडक विस्तार, कलभर्ट, नाला र पर्खा निर्माण भइरहेको छ र सँगसँगै अहिले पुलको काम पनि सुरु भइसकेको अवस्था छ। सडक निर्माणमा ढिलाइ हुँदा स्थानीयवासी र यात्रुहरूले धुलो र हिलोको साथी खेप्नु परेको बाटोको अवस्था हेरेर हामी सहजै अनुमान गर्न सक्छौँ। र हजुर अगाडि पनि देख्न सक्नुहुन्छ, जहाँ चाहिँ अहिले यहाँ चाहिँ तपाईँको यस प्रकारको काम भएको छ। योभन्दा अगाडिको अवस्थामा हामीहरू यहाँ चाहिँ तपाईँको साइड ढलान गरिएको मात्रै देखेको थिएन, अहिले भने माथि र तलबाट पनि ढलान भइसकेको अवस्था छ। स्थानीयवासीको भनाइ अनुसार निर्माण कम्पनीको आन्तरिक स्रोत र जनशक्ति परिचालनमा समस्या देखिएको कारणले जुन हिसाबले बेगनासताल तालचोक सडक खण्डको काम गति लिनुपर्ने उक्त गति अनुसारको काम नभएको भनेर स्थानीयवासीहरूको गुनासो रहेको छ। त हुन त अहिले निर्माण कम्पनीले कामदार र उपकरणहरू चाहिँ केही थपेर काम गरिएको भन्ने कुरा पनि रहेको छ र पनि चित्तबुझ्दो काम भने नभएको भनेर स्थानीयवासीहरू गुनासो गर्छन्। पोखरा 27 का वडाध्यक्ष पूर्णबहादुर गुरुङको भनाइ अनुसार आयोजनामा बजेट कुनै पनि समस्या छैन, निर्माण कम्पनीकै कारण काम अहिले ढिला भएको भनेर उहाँहरूको भनाइरहेको छ। हुन त निर्माण कम्पनीको प्रतिनिधि आफै आएर अब कामलाई तीव्रता दिने, काम चाहिँ अब छिटो छरितो गर्ने भनेर उहाँले प्रतिबद्धता पनि जनाउनु भएको भन्ने कुरा रहेको छ। र अहिले भने काम पनि बिस्तारै अब पिकअप लिएको भन्ने कुरा पनि रहेको छ। हुन त योभन्दा अगाडि बर्सातको समय भएको कारणले, मौसमको कारणले गर्दा पनि तपाईँको काममा समस्या आएको हुनसक्छ र अब भने मौसमले पनि साथ दिने हुँदा अब भने उहाँहरूले भने जस्तै अब कामको गति बढ्नेछ, भौतिक प्रगति बढ्नेछ भन्ने स्थानीयवासीहरूको विश्वास रहेको छ। मुगलिन पोखरा सडक यानि कि पृथ्वी राजमार्गसँग जोडिएको तालचोक बेगनासताल सडक खण्ड बेगनास रूपा गाउँपालिका हुँदै लमजुङ जोडिनेछ। महानगरकै गौरवको आयोजनाका रूपमा तालचोक बेगनासताल सडक स्तर उन्नतिलाई अगाडि बढाएको हो। वडाध्यक्ष गुरुङको भनाइ अनुसार 4 लेनको सडक निर्माणपछि 7 तालको बाटिका भनेर चिनिने सिङ्गो लेखनाथ क्षेत्रको विकासले कोल्टे फेर्नेमा विश्वास व्यक्त गर्नुभएको छ। तालचोक बेगनासताल सडक पृथ्वी राजमार्गसँग पनि जोडिएकोले आर्थिक र पर्यटन गतिविधि थप बढ्ने उहाँहरूको भनाइरहेको छ। पोखरा मुगलिन सडक पनि अहिले 4 लेनमा स्तरोन्नति भइरहेको हजुरलाई पनि जानकारी भएकै विषय हो। र त्यस्तै गरी जुन हिसाबले तालचोकदेखि बेगनासतालसम्मको सडकको निर्माणको क्रममा रहेको हुँदा अहिले सडक अस्तव्यस्त भएको अवस्थामा धुलामे हिलामे भएको कारणले गर्दा जुन हिसाबले बेगनासताल घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरू घटेको कारणले गर्दा जुन हिसाबले यस बेगनासताल तालचोक सडक खण्ड बेलेमै तपाईँको सडक निर्माण सम्पन्न हुनुपर्ने डुङ्गा व्यवसायीहरूको भनाइरहेको छ। उहाँहरूको भनाइअनुसार 4 लेनको सडक बनिसकेपछि बेगनासताल क्षेत्रमा आउन जान सजिलो हुनेछ र त्यस्तै गरी यहाँको पर्यटनले पनि नयाँ गति लिनेछ। र उहाँहरूको थप भनाइ के रहेको छ भने सडक निर्माणमा ढिलासुस्ती पनि हुन दिनु हुँदैन र त्यसै गरी यस ठाउँमा महानगरले पनि यसमा चनाखो रहनुपर्छ भनेर महानगरलाई पनि उहाँहरूले झकझकाउने काम गरेको छ। र त्यसको निर्माणको चरणमा भएकोले पर्यटकका लागि जुन किसिमको यो तालचोक बेगनासताल सडक खण्डको यात्रा कष्टपूर्ण बनेको डुङ्गा व्यवसायीहरूको गुनासो पनि रहेको छ। र अहिले पनि हामी मुख्य सडकबाट भित्री सडकबाट आएको छौँ। यो भने निर्माणाधीन क्रममा रहेको सडक होइन। अहिले भने हामी मुख्य सडकको अगाडिपट्टि भागमा जहाँ चाहिँ पुल निर्माणको लागि चाहिँ तपाईँको खाल्टो खनेको हुँदा र उक्त ठाउँमा पाइलको काम चलिरहेको हुँदा र पानी जमेको कारणले गर्दा बाटो बन्द भएको कारणले गर्दा अहिले भने हामी बगली बाटो प्रयोग गरिरहेको छ। यो भने निर्माणाधीन सडक होइन, खालि अहिले आउन जानको लागि बगली बाटोको लागि मात्रै यो सडक प्रयोग गरेको र लगभग 300 मिटरको ग्याप रहेको छ, जुन चाहिँ तपाईँको हामीहरू बगली बाटो प्रयोग गर्नुपर्ने छ र अगाडि गएर फेरि हामी मुख्य सडकमा गएर नै जोडिनेछौँ। र हजुर साइड स्क्रिनमा पनि देख्न सक्नुहुन्छ जहाँ चाहिँ अहिले उक्त पुल निर्माणको लागि के कस्तो कामहरू भइरहेको छ भन्ने हजुर अगाडिको स्क्रिनमा पनि साइड स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, जहाँ चाहिँ अहिले पाइलको निर्माण काम भएर पुरा सम्पन्न भइसकेको छ र त्यसपछिको काम भने अहिले यहाँ रोकिएको छ। र योभन्दा अगाडिको जुन किसिमको बेगनासतालको जहाँ चाहिँ इन्डिङ पोइन्ट हो उक्त ठाउँमा फेरि अहिले पाइलको लागि काम सुरु भइसकेको भनेर हामीलाई जानकारी आएको छ। हामी उक्त ठाउँमा गएर आजको भिडियो इन्ड गर्नेछौँ, तर अहिले यस ठाउँ भने पाइलको काम भने सकिसकेको अवस्था छ। र मलाई अहिले जहाँसम्म लाग्छ बेगनासताल तालचोक सडक खण्डको सडकको दुवैतर्फको ड्रेनको काम भने सकिसकेको जस्तो मलाई लाग्छ। र अहिले भने पूर्ण रूपमा चाहिँ अहिले पुललाई फोकस गरेर काम गरेको देख्न सक्छौँ हामी। र त्यसै जुन हिसाबले साना पुल रहेको छ, साना पुलको भने करिब करिब काम चाहिँ 50% चाहिँ सम्पन्न भइसक्यो जस्तो मलाई लाग्छ। तर अब ठुला पुलहरू रहेको छ, उक्त ठुला पुलको लागि अहिले एउटा पुलको भने तपाईँको पुरै पाइलो काम सम्पन्न भइसकेको छ र अब अर्को पुलको लागि पनि पाइलो कामहरू सुरु भइसकेको अवस्था छ। र अब बिस्तारै जुन हिसाबले ठुला पुल पनि निर्माण भइसकेपछि र साना पुल पनि निर्माण सम्पन्न भइसकेपछि अब ड्रेनको काम त करिब करिब सकिसकेको अवस्था छ। र त्यसै गरी जुन हिसाबको बिजुलीको पोलहरू रहेको छ, बिजुलीको पोलहरू पनि नयाँ पोल राखिसकेको अवस्था छ, तर पुरानो पोल भने हटाएको छैन। पुरानो पोल नहटाइकन निर्माणको कामहरू सुरु गर्न नसकिने हुँदा सबैभन्दा पहिला त अब बिजुलीको पोलहरू जुन किसिमको रहेको छ उक्त बिजुलीको पोलहरू ट्रान्सफर्मरहरू चाहिँ हटाउनु पर्ने हुन्छ र त्यसपछि बल्ल यहाँ चाहिँ सडकको बिच भागमा निर्माण काम सुरु हुने हो। त्यस कारणले गर्दा अहिले यस ठाउँमा भने पुरानो बिजुलीको पोलहरू र त्यस्तै गरी ट्रान्सफर्मरहरू पनि हटाउनु पर्ने देखियो। त्यस्तै गरी जुन किसिमको खानेपानीको पाइप रहेको छ, अब यो सडकभित्र खानेपानीको पाइप छ कि छैन, यदि छ भने उक्त खानेपानीको पाइप पनि अब व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यसपछि बल्ल सडक निर्माण काम सुरु हुने हो। र त्यस्तै गरी मलाई जहाँसम्म लाग्छ यस सडकको लेन्थ चाहिँ जम्मा 3.5 किलोमिटर मात्रै भएको कारणले गर्दा निर्माण कम्पनीले चाहिँ अब सबैभन्दा पहिला अब ड्रेन काम सकिसक्यो, अब अहिले पुलको कामहरू चलिरहेको छ। यो पुलको काम सकाउने र त्यसपछि जुन हिसाबले चाहिँ तपाईँको सडकको बिचको काम मात्रै सुरु गर्ने हो कि जस्तो मलाई लाग्छ। त्यतिन्जेलसम्म जुन हिसाबले पुल बन्दै गरिरहेको अवस्थामा यो पुरानो बिजुलीको पुलहरू पनि हटाउने, खानेपानीको पाइपको व्यवस्थापन गर्ने, त्यसपछि एकनासे रूपले चाहिँ तपाईँको सडक निर्माणको कामहरू सुरु गर्ने हो कि जस्तो मलाई लाग्छ। त्यसो गरेको खण्डमा अहिले जुन हिसाबले पुरानो पिच सडकमा हामी गुडिरहेका छौँ, जसले गर्दाखेरि तपाईँको धुलो हिलोबाट केही रूपमा भने राहत भने पक्कै पनि पाउने होइन भने तपाईँको यो पुरानो पिचलाई पनि भत्काउने, धुलामे हिलामे बनाउने र सडक निर्माण पनि बिजुलीको पोलहरू नहटाउने समयमा र सडक निर्माण पनि अझ ढिलाइ हुने हो भने त अझ यो सडकमा धुलो बढ्ने नै भयो, हिलो बढ्ने नै भयो, जसले गर्दा विशेष गरेर यात्रुलाई भन्दा पनि स्थानीय बासिन्दाहरूलाई पनि तपाईँको एकदमै मर्का पर्ने देखिन्छ। अब हजुरलाई चाहिँ के कस्तो लाग्छ आफ्नो धारणा राख्नु होला, के गर्दा राम्रो हुन्छ, के गर्दा सजिलो हुन्छ, के गर्दा बाटोको अवस्था निर्माण कार्यमा छिटो छरितो हुन्छ, यसको लागि हजुरहरू आफ्नो धारणा पनि कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। र अहिले पनि हामी बेगनासताल तालचोक सडकको अवस्था हेर्दै गर्दा हिजो मात्रै मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्डको फाइनल पिच गरेको दृश्य राखेको थियो भने त्यसै गरी हिजो नै मैले फाइनल पिच गरेको पुल्चोक गोन्दाङ सडक खण्डको भरतपुर महानगरपालिकाभित्र पर्ने नारघाट बजारमा चाहिँ तपाईँको अहिले फाइनल पिच गरेको अपडेट भिडियो पनि राखेको छु। हिजो दुईवटा अपडेट भिडियो राखिसकेको छु, यदि हजुरले हेर्नु भएको छैन भने हिजोको अपडेट भिडियो हेर्नुहोला र सँगसँगै आज पनि दुईवटा अपडेट भिडियो आउने हो, यसपछिको अर्को अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला। र अहिले पनि हामी अगाडि पनि देख्न सक्छौँ जहाँ चाहिँ अहिले पुल सानो पुल रहेको छ, यस पुलमा दुई लेनको पुल भने ढलान भइसकेको छ, अब अर्को दुई लेनको पुल चाहिँ ढलान हुन बाँकी रहेको छ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ, किनभने अब अन्तिममा एउटा पुल आउनेछ र त्यसपछि भने यस सडक खण्डको लेन्थ भने टुङ्गिनेछ र आजको भिडियो पनि टुङ्गिनेछ। र त्यसरी योभन्दा अगाडि मैले हजुरसम्म चाहिँ बेसर चामे सडक खण्डको पनि अपडेट भिडियो राखिसकेको छु। यदि हजुर मनाङ घुम्न जान चाहनुहुन्छ भने बाटोको अवस्था कस्तो छ भन्ने हेर्न चाहनुहुन्छ भने योभन्दा अगाडिको दुईवटा अपडेट भिडियो पनि हेर्नुहोला। बेसर चामे सडक खण्ड भनेर अनकट भिडियो राखेको छु, जस्ताको जस्तै कति पनि कट नगरिकन, र त्यसपछि यसपछिको अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला। र त्यस्तै गरी अहिले मनाङको नेपालको सबभन्दा ठुलो स्याउ खेती रहेको छ। उक्त स्याउ खेतीको बारेमा पनि मैले अपडेट भिडियो बनाएर राखिसकेको छु। कस्तो छ त स्याउबारी, त्यो स्याउबाट के के बन्छ त, कस्तो के के कुन कुन टाइपको स्याउहरू चाहिँ फलाएको छ त, यो विषयमा मैले अपडेट भिडियो बनाएर राखेको छु। उक्त भिडियो पनि हेर्न नछुटाउनु होला। र अहिले भने हामी अन्तिम पुलमा आएको छौँ, जहाँ चाहिँ अहिले धमाधम पाइल राख्नको लागि काम भइरहेको छ अथवा भनौँ प्वाल होल बनाउने कामहरू भइरहेको छ। यसको दृश्य हामी अगाडि पनि देखिरहेका छौँ र यसको दृश्यसँगै आजको अपडेट भिडियो पनि टुङ्गिनेछ। र सँगसँगै म हजुरलाई फेरि पुनः के जानकारी गराउन चाहन्छु भने यदि हजुर मनाङ जान चाहनुहुन्छ भने पनि अगाडिको भिडियोहरू हेर्नुहोला र यसपछिको भिडियो हेर्नुहोला। यदि हजुर मनाङ चाहिँ नजान तर कस्तो छ त मनाङ बजार भन्ने हेर्न चाहनुहुन्छ भने यसपछिको अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला, किनभने यसपछि भने मैले हजुरसम्म चाहिँ मनाङ बजारको पुरै भिडियो पनि लिएर आउँछु र सँगसँगै चामे बजारको पनि पुरै भिडियो लिएर आउँछु र सँगसँगै खानसार बजारको पनि पुरै भिडियो लिएर आउँछु, जुन चाहिँ एकदमै अति नै सुन्दर र आकर्षक रहेको छ। उक्त भिडियो पनि हेर्न नछुटाउनुहोला। र अहिले भने हामी तालचोक बेगनास तालको अपडेट भिडियो हेरिरहेको अवस्थामा अब भने हामी बेगनास तालको जुन चाहिँ अन्तिम पोइन्ट छ उक्त पोइन्टमा आएको छ र यस ठाउँमा भने पुल निर्माणको लागि धमाधम पाइलको कामहरू भइरहेको छ। हजुरलाई आजको तालचोक बेगनास तालसम्मको सडकको अवस्था कस्तो लाग्यो कृपया आफ्नो धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ, जुन चाहिँ मुगलिन पोखरा सडक खण्डकै जुन चाहिँ पिच सडक बनिसकेको थियो, नयाँ पिच सडक बनिसकेको थियो, उक्त पिच भने भत्किएको छ, भत्काइएको छ। किन भत्कायो, अब कसरी चाहिँ तपाईँको काम गरिएको छ, यो विषयमा जान्न चाहनुहुन्छ भने यसपछिको अर्को अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला, किनभने उक्त अपडेट भिडियोमा मैले मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको पनि र पश्चिम खण्डको पनि दुवै खण्डको बारेमा जानकारी गराउने प्रयास गरेको छु। उक्त भिडियो हेर्न नछुटाउनुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।
4, 5, 6, 7, 8, 9, 10, 11। 11 चाहिँ अहिले रेडी भइसकेको अवस्था छ। लगभग 20 मिटर चाहिँ डेप्थ भन्ने कुरा रहेको छ। अब यसमा कतिवटा पाइल हुन्छ त्यो त पछि जब पक्कै पनि जानकारी हुनेछ। त्यो अर्को यो बिग्रियो, यो बिग्रेको